समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, समाचारपार्टी.com को यो भिडियो हेर्नका लागि उपस्थित हुनुभएका यहाँहरू सम्पूर्ण हाम्रा मित्रहरूलाई हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। खास गरी विषय के हो भन्ने त तपाईँले टाइटल हेरेर क्लिक गरिसक्नुभयो, त्यसका लागि धेरै धन्यवाद छ। जहाँ मानिसको लास अन्तिम संस्कारको सट्टा गिद्धलाई खुवाइन्छ है। हाम्रो संस्कार अनुसार कसैले जलाउने, कसैले गाड्ने हैन, आफ्नो विधिपूर्वक कामहरू गरिन्छ। तर यहाँ चाहिँ गिद्धलाई खुवाउने एउटा संस्कार छ। त्यो विषयमा हामी तपाईँहरूलाई जानकारी दिन्छौँ। कहाँबाट हेरिरहनु भएको छ अनि रेगुलर हेर्नुहुन्छ या हामीलाई पहिलोपटक हेरिरहनु भएको छ, त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सब्सक्राइब गरिसक्नुभएका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन हामीलाई भने तल हेर्नुहोस् त, रातो बटनमा सब्सक्राइब लेखिएको छ, त्यहाँ क्लिक गर्नुहोला। अनि यो भिडियो सबैलाई जानकारी होस् भन्नका लागि फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर पनि गर्न सक्नुहुनेछ। तपाईँ सब्सक्राइब गर्दै गर्नुहोस्, सेयर गर्दै गर्नुहोस्। म विषयवस्तुतर्फ लाग्छु है त। आकाशे अन्तिम संस्कारको नाममा चीनको तिब्बत र मङ्गोलियामा मानिसको लासलाई खुल्ला मैदानमा छाडिन्छ। त्यसपछि त्यहाँ वरिपरिका चिल र गिद्धहरू आएर लासलाई खाने गर्दछन्। बुद्ध धर्म मान्नेहरूले यस अनौठो परम्परालाई एउटा सकारात्मक प्रयासको रूपमा लिने गरेका छन्। उनीहरूका अनुसार मानिसको शरीर मरिसके पछाडि त्यो खाली हुने भएकाले त्यसरी गिद्धलाई लासहरूलाई आहारा बनाउन दिँदा अन्य ससाना चराहरूको ज्यान बच्दछ। उनीहरूको विश्वास अनुसार गिद्ध निकै उचाइमा पहाडहरूका पछाडि बस्ने हुनाले उनीहरूले लासबाट आत्मालाई पनि स्थानान्तरण गरिदिन्छन् र यसरी मानिसको आत्माले पनि शान्ति पाउँछ। पहिले मृत शरीरका लागि लामाहरूले विभिन्न मन्त्रहरू पढ्ने गर्छन् र त्यसपछि उक्त शरीरलाई टुक्रा टुक्रा पारेर काटिन्छ अनि मैदानमा चराहरूलाई खुवाउन राखिन्छ। यो अन्तिम संस्कार गर्ने छुट्टै स्थान रहेको छ। निकै उच्च ठाउँमा भएकाले लासलाई काटिसके पछाडि याकको सहायताले त्यस लासलाई दाह संस्कारको स्थानसम्म पुर्याइन्छ। त्यस स्थानमा पुगेपछि उक्त याकलाई छाड्ने गरिन्छ। यस कारण यो परम्परा धेरै खर्चिलो पनि मानिन्छ। यसपछि गिद्धले खाएर बाँकी रहेको हड्डी र अन्य भागहरू भने पछि काग र चिलहरूलाई दिइने गरिन्छ। कतिपटक त लासहरूलाई गिद्धले नखाँदा त्यहाँका मानिसहरूले उसले जीवनमा ठूलो पाप कर्म गरेको पनि विश्वास गर्ने गर्छन्। त्यस्तै यो कर्मका बेला त्यहाँ परिवारजन र लामाहरू बाहेक अन्य नौला मानिसहरू जान निषेध गरिएको हुन्छ। जहाँ मानिसको लास अन्तिम संस्कारको सट्टा गिद्धलाई खुवाइन्छ। हामीले एजेन्सीको सहयोगमा यो सामग्री यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, जस्तो लाग्छ त्यस्तै कुरा आफ्नो धारणा तल कमेन्ट गर्नुहोला, मन परेको खण्डमा सेयर गर्नुहोला फेसबुक र ट्विटरमा। साथै मैले अघि नै पनि भनेको थिएँ, सब्सक्राइब गर्नु सक्नुभएका साथीहरूलाई धेरै धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइब गरिदिनुहोला। अरू विषयवस्तु लिएर अरू भिडियोमा हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।